हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
कानुनी रूपमा अब धन्यवाद।
पहिला समिति
सुन्नु सुन्नु सुन्नु, धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न। तपाईँ क्वेसनको आन्सर दिनुपर्छ तपाईँ।
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
बोल्नुहोस् न।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु। अनि
सुन्नु सुन्नु, तपाईँले गर्नु भएको छ, हामीले गरे।
मैले यहाँ ईन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
ईन्द्र प्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
मैले ईन्द्र प्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त। तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ, गर्नुहोस्।
हामी छुट्टै गरौँला फोन होइन। अहिले चाहिँ सारा मिडिया हेर्नुहोस् त,
उहाँलाई नै भनेर हामीले यहाँ कार्यक्रम गरेको। यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछार्ने, न कुनै डलरबाजी न संस्थाको झोले म त, हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि ईन्द्र प्रसाद अर्याललाई तपाईँले चाहिँ पटखारामा ल्याएर सोध्नुहोस्। ईन्द्र प्रसाद अर्याल अबुसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन। यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन। ईन्द्र प्रसाद अर्याल र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिउँ भनेर आएको यहाँ, कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन। हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदीबहिनीलाई फाँसी भनेको छैन है।
आफूलाई नाथे मानवाधिकार कर्मी भन्नुभएको छ है।
हो, म त सामान्य हो।
हो, नाथे मानवाधिकार कर्मीले कहाँबाट कसको पैसामा मानवाधिकारको वकालत गर्दै हिँडिरहेछ? तपाईँको आम्दानीको स्रोत के हो?
कहाँबाट पैसा?
लेखेको भए किन आएनन् त अहिले?
उहाँ आउनु भएन, अब चाहिँ के गर्ने?
तिनलाई भेट्नलाई आएको हामी चाहिँ।
अब उहाँ आउनु भएन, अब यहाँहरूको के हुन्छ?
भनेन। अब मिडियाले भनेको विश्वास पनि कोही गर्दैनन् खासै, किनभने
किन पत्रकार सम्मेलन गरे त मिडियाको विश्वास नलाग्ने?
अन्यायमा पर्छ, अन्याय परेकोलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो।
कन्ज्युम पनि सुनिहाल्नुभयो होइन?
यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछार्ने, न कुनै डलरबाजी न संस्थाको झोले म त, हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि ईन्द्र प्रसाद अर्याललाई तपाईँले चाहिँ पटखारामा ल्याएर सोध्नुहोस्।
उहाँ
ईन्द्र प्रसाद अर्याल अबुसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन। यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन। ईन्द्र प्रसाद अर्याल र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिउँ भनेर आएको यहाँ, कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सुन्नुहोस् है, हामीले वाद विवाद गर्न खोजेकै छैन।
इन्द्र प्रसाद अर्यालले चाहिँ चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु?
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारका अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाल्छौँ
एउटा काम गर्नु, एउटा काम।
अब पहिला
कानुनी रूपमा। अब धन्यवाद।
सुन्नु सुन्नु सुन्नु,
समिति
भयो।
धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न। तपाईँ क्वेसनको आन्सर दिनुपर्छ तपाईँ।
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
बोल्नुहोस् न।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु। अनि
सुन्नु सुन्नु, तपाईँले गर्नु भएको छ, हामीले गरे।
मैले यहाँ ईन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
ईन्द्र प्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
मैले ईन्द्र प्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त। तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ, गर्नुहोस्।
हामी छुट्टै गरौँला फोन होइन। अहिले चाहिँ सारा मिडिया हेर्नुहोस् त।
उहाँलाई नै भनेर हामीले यहाँ कार्यक्रम गरेको। अब कानुनी रूपमा अगाडि जान्छौँ।
ल ल ल,
एउटा मात्र केही प्रश्न छ सावित्रीजी, तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा तीनजना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% नै उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ
हजुर हजुर, तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
त्यसमा विश्वास छैन। त्यो तपाईँहरूले बनाएको कुरो तपाईँले आफ्नो फेभरमा बनाउनुहुन्छ होइन।
थाहा छ उहाँहरू निर्दोष भन्ने
अब भनिदिनुहोस् न।
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ। उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त, त्यो अधिकार हनन गर्नु भएन भन्न मात्रै हो।
हो हो,
तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदीबहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो, सुन्नुहोस्, मैले त्यो शब्द बोलेको छैन।
बेसी हुन् पनि भन्नुभएको थियो।
तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्, त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु हो, बम दिदीबहिनीलाई मैले
पहिलोचोटि कञ्चनपुर
म सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् के पत्रकारज्यू, सुन्नुपर्छ। हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ। त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ, हो एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो। तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो। लामो कपाल काटेर आउने पनि मै हो। गुल्मीदेखि तपाईँको इलामसम्म चाहिँ निर्मला बहिनीका निम्ति सडक बहस गर्ने जिउँदो सावित्रा पनि मै हो। म आफूलाई जिउँदो निर्मला भन्न चाहन्छु। त्यो कारणले जब मैले अनुसन्धान गर्दै गएँ के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हौँ। हामीले यहाँ व्यापार गर्न होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हौँ। म धेरै पटक कञ्चनपुर पनि पुगेँ, मेरा त्यहाँ टिमहरू पनि हुनुहुन्छ महिला अधिकार कर्मी। के हो त वास्तविकता, कतै हामीले जिउँदा निर्मलाको चरित्र हत्या त गरेका छैनौँ। जब दसैँको बेलामा हाम्रो ग्रुपलाई सुनित शर्मा भन्ने व्यक्तिले पैसाको अफर गर्नुभयो, मर्ने र मार्ने आन्दोलन गर्नुभयो, त्यसपछि त हाम्रो उद्देश्य भनेको त हामी संस्थाका मान्छे पनि होइनौँ, पार्टीका जुत्ता चप्पल लाएर वकालत गर्ने मान्छे पनि होइनौँ, स्वतन्त्र एउटा सिङ्गो मान्छे, नाथे महिला अधिकार कर्मी भन्छु म आफूलाई। त्यसपछि के हो त भनेर त्यसपछि म बुझ्न थालेँ के हो त बम दिदीबहिनीको संलग्नता छ त, महिलाले महिलालाई बलात्कार गरेको त मैले कतै पनि देखेको छैन। बलात्कार गर्न जहिले पनि पुरुष चाहिन्छ। त्यसपछि म उनीहरूको पछि लागेँ, बुझेँ, खोजेँ के हो त भनेर धेरैजना त्यहाँका महिला अधिकार कर्मीलाई पनि मैले बुझ्न लागेँ। त्यसपछि हामी सँगै बसेर नि चाहिँ त्यो भिडियो बनायौँ, गयौँ, छिमेकमा गएँ, बुझेँ मैले के हो त, म त यही बम दिदीबहिनी चाहिँ अपराधी हुन् भन्ने मान्छे हो नि त। त्यसपछि म उसकै घरमा गएर सोधेँ, बुझेँ के हो त भन्दाखेरि छिमेकीलाई सोधेँ, त्यहाँका महिला अधिकार कर्मी हामी सबैजनासँग सहकार्य गरेर चाहिँ उनीहरूमाथि चाहिँ अन्याय भएको छ, अपराधी हुन् भने अपराधी छुट्नु हुँदैन, निर्दोषलाई जबरजस्ती अपराधीको बिल्ला भिराउनु पनि हुँदैन, यो मानव अधिकारको उल्लङ्घन हो।
भनेपछि सावित्रीजी एउटा कुरा चाहिँ तपाईँको अनुसन्धानले चाहिँ बम दिदी बहिनी हत्यारा होइन त्यही पुष्टि गर्छ होइन?
मैले अघि तपाईँलाई त्यो भिडियोहरू वरिपरि छिमेकी जस्ता वाल जोडिएको थियो, त्यो छिमेकीको म तपाईँलाई भिडियोहरू पनि अझै 7-8वटा भिडियोहरू छ, म तपाईँहरू सबैलाई त्यो भिडियोहरू पनि दिन्छु। ईन्द्र प्रसाद अर्यालले जब भनिहाल्नुभयो म प्रतिवेदन सच्याउँछु भनिसकेपछि त हामीले त्यो कुनै प्रतिवेदन हो नि, हामी त पत्रकारलाई विश्वास गर्छौँ। मेरो घरमा मेरो बाले पत्रकारलाई विश्वास गर्नुहुन्छ, किन भन्दा पत्रकार समाजका ऐना हुन्। यिनै ईन्द्र प्रसाद अर्याललाई विश्वास गर्नु किन उहाँ मानव अधिकार खोल उठ्नु भएको छ। त्यो कारणले तपाईँको उच्च पदमा बसेका व्यक्तिले कहिले काहीँ विचार नपुऱ्याइकन लेखिदिँदाखेरि चाहिँ शिकार भइन्छ। आज उनीहरू भयो, भोलि हामी पनि भइन्छ।
मानव अधिकारको दुईटा खोल देखियो कि एउटा खोल तपाईँले उठ्नुभयो, एउटा खोल अर्यालले उठ्नुभयो होइन। तपाईँले त अर्याल जस्तालाई त कारवाही गर्नुहुन्छ के कारवाही गर्नुहुन्छ अब?
हो, त्यसका लागि त्यसको लागि चाहिँ अब सहकार्य गरेर कसरी अघि बढ्ने, आज उनीहरू जस्तो चाहिँ भोलि हामी हुन नपरोस्। हामी जहिले पनि के त भन्दा न्यायका लागि हामीले कसैलाई उचाल्ने कसैलाई पसार्ने गरेर हामीले डलरको भेटी पनि गर्ने होइन, अवार्ड पनि पाउने होइन, राजनीति पनि गर्ने होइन। तपाईँ हाम्रो कर्तव्य भनेको समाजमा शान्ति स्थापना गर्ने, बलात्कारलाई फाँसी दिने, हिंसाका विरुद्ध बोल्ने हो। हजुर।
तपाईँले दोषको विषयमा
एकछिन एउटा सोधेँ, तपाईँले पत्रकार समाजको ऐना हो भन्नुभयो होइन, अहिले त्यो ऐना चाहिँ नि धमिलो तपाईँले गरिराख्नु भएको छ कि किन भन्दाखेरि तपाईँले अहिले भन्नुभयो मैले के के प्रमाण, हामीले प्रमाण जुटायौँ, के के गर्यौँ, त्यही भएर उहाँ निर्दोष हुनुहुँदो रहेछ भनेर हामीले तथ्य फाइन्ड गरेर भेटाएर उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गरौँ भन्नुभयो होइन। तपाईँले तथ्य चाहिँ नि के हो भन्नु,
तपाईँलाई तथ्य अघि देखाइसके, छिमेकीहरू हुन् नि त जिउँदा,
तपाईँले बनाएको फुटेज हो।
त्यो तपाईँहरू पनि बनाउन सक्नुहुन्छ नि त।
आफूलाई नाथे मानव अधिकार कर्मी भन्नुभएको छ है, हो।
हो, म त सामान्य हो।
नाथे मानव अधिकार कर्मीले कहाँबाट कसको पैसामा मानव अधिकारको वकालत गर्दै हिँडिरहेछ? तपाईँको आम्दानीको स्रोत के हो?
कहाँबाट पैसा? तपाईँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हो। मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ। मलाई पैसा कमाउनको लागि होइन, हिजो माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो। मैले सिर्जना त्रिपाठीमाथि हिंसा भएको छ, न्याय पाउनुपर्छ भन्दा बिना मगरले कुर्सी फालेर कारवाही गर्नुभयो त्यो मान्छे। आज मन्त्री हुनुहुन्छ उहाँ, जो होस् न मेरै बाउले हिंसा गर्छ, म विरोध गर्छु के गर्छु।
गर्नुपर्छ त्यो त।
तपाईँ विश्वस्त हुनुहुन्छ कि उहाँहरू भोलि चाहिँ दोषी साबित हुनुहुन्न भनेर? यो चाहिँ तपाईँको विश्वास हो?
हामी कानुनी राज्यमा छौँ नि त होइन, कानुन मान्छौँ नि त हामीले, त्यो कारणले।
एउटा फोटो खिचौँ, फोटो एउटा खिचौँ।
होला त्यसको जिम्मा हामीले किन लिने भनेर तपाईँले भन्नुभयो होइन।
त्यो भनेको मैले मिस्टेक भयो। उसको
12-13 वर्षको उमेरमा छोरीहरू पहिले जान्छन् र तपाईँको समाजमा त्यसो भन्नुभयो।
यस्तो उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यसरी भने कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जसरी, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, कहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर दिए मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि एक्कासी ठाडो लगेर थर्काएर गयो। मेरो छोरी हराएको भए चाहिँ के भए चाहिँ भोलिको दिनमा जिम्मेवारी त होलिस रोशनी भन्यो। मैले पनि रिस उठेर भन्दै कि किनकि मलाई गल्ती नगरेको मलाई धेरै छिटो रिस उठ्छ कि, किनकि म निर्दोष थिएँ, त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो, त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई। अझ पनि भन्छु होइन, यो ओडको गर्दा अब यो एउटा ओडले गर्दा मेरो गल्ती भयो, मिस्टेक, यसैको लाग्दा हामीलाई जेलमा हाल्ने मन छ भने हाल्न हुन्छ, हामी तयार छौँ, भागेका छैन, नेपालमै छौँ। काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिए, 6 महिना भइसक्यो भित्र बस्दा बस्दा एक प्रकारको जेल जस्तै त भइरहेछ नि, न पढ्न पाएँ न कलेज जान पाएँ, सेकेन्ड इयर पनि इक्जाम दिन पाएन, मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै, त्यतिसम्म भोग्नु पऱ्यो पीडा अहिले।
अब मानवाधिकारवादी दुई पक्षमा छन्,
हजुर, एउटा न्यायको पक्षमा छ, एउटा अन्यायको पक्षमा छ कि।
त्यो तपाईँको बुझाइ भयो, एउटा तपाईँको पक्षमा छन्, अर्को निर्मलाको पक्षमा छन् होइन।
अब मेरो बुझाइ अहिले किनकि पीडा लागिरहेको छ नि मलाई अहिले। हजुर,
निर्मलाको पक्षमा हुने मानवाधिकारवादीहरूले तपाईँहरू नै हो, उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्छ, तिनलाई चाहिँ के भन्नु?
तिनलाई चाहिँ अब के त भनेपछि हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर प्रमाणित किटानी गरिदिनु पऱ्यो, जेल नेल गर्नु पऱ्यो के भने यसरी दिनादिन हामीलाई मार्नु भएन, चरित्र हत्या गर्नु भएन, के भने हामी निर्दोष छौँ, हाम्रो भने कोही मान्दैन, जेल हालिदिनु पऱ्यो नि, दोषी भयो किन राखेको छ अहिलेसम्म? 6-6 महिना भयो अहिले, अब 6 महिना भयो, भोलि पर्सि 7 महिना हुन्छ, 1 वर्ष भइहाल्छ, अपराधीलाई किन जोगाउने यसरी? थाहा भएन, पुलिसलाई नै अहिलेसम्म पत्ता लगाइसकेको छैन। अब हामीलाई के थाहा, त्यो त अब भन्न सक्दैन, हामी हत्यारा पत्ता लाग्ला या नलाग्ला, तर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् ल, उसलाई पनि न्याय मिलोस्, हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति।
बबिताजी,
हजुर, चिनजान भन्नाले उसको साथीहरूलाई बोलेको थिएन, ऊ खाने म खाना खाइरहेको थिएँ 11:15 बजीको टाइममा, अनि मैले खाना खाने हो भनेर सोधेको त्यति हो, अरू कुरा के भएन। एकचोटि देखेको मात्र होइन, लेखेको भए किन आएन नि त अहिले?
ल ठिक छ, यस्तो गरौँ, उहाँ आउनु भएन, अब चाहिँ के गर्ने?
तिनलाई भेट्नलाई आएको हामी मेन चाहिँ।
अब उहाँ आउनु भएन, अब यहाँहरूको के हुन्छ?
त्यो त हुन्छ बिस्तारै, हामीलाई त मलाई त त्यस्तो अब यति थाहा पनि भएन, यस्तो मिडिया कहिले देखा पनि थिएन, मान्छेहरू पनि आज जुन यो केसबाट यहाँसम्म पुग्यो, काठमाडौँ पनि देखाएको थिएन, फर्स्ट टाइम आएको हो, त्यति मिडियामा पनि बोल्न आउँदैन, बहिनीलाई अलि त्यति नलेज छ, म यस्तो अगाडि कहिले बोलेको पनि थिएन, फर्स्ट टाइम हो।
ठिक छ
हजुर, धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
सावित्रीजी, तपाईँसँग।
भनेन, अब मिडियाले भनेको विश्वास पनि कोही गर्दैनन् खासै, किनभने
किन पत्रकार सम्मेलन गरे त मिडियाको विश्वास नलाग्ने
अब त्यो त आफ्नो कुरा राख्नलाई गरे हो र, तर भनेको भन्नाले अहिलेसम्म जति मिडियाले गर्यो,
पत्रकार सम्मेलन चाहिँ गरिरहेछ, मिडिया विश्वास छैन।
अब मिडिया।